यति बेला हामी कोटेश्वरमा रहेका छौँ। कोटेश्वरमा यो क्षेत्रका सांसद माननीय सुनिल केसी लगायत ओम चाबल डेन्टलका सञ्चालक कृष्ण घिमिरेज्यूको संयोजकत्वमा आज विपद व्यवस्थापनको लागि सामग्री सँगसँगै यहाँ चाहिँ अहिले शिविर पनि चलाइराख्नु भएको छ। यो विपद व्यवस्थापनको सामग्री खास गरी स्थानीय सरकार अथवा प्रदेश सरकारले बाँड्नुपर्ने, तैपनि यहाँका जनप्रतिनिधिहरूले बाँडिराख्नु भएको छ।
प्रकृतिसँग त कसैले पनि सक्दैन, तर हामीले जति जे सक्छौँ त्यो पूर्व तयारी गरौँ न, कमसेकम हाम्रो ठाउँबाट पनि इमान्दारितापूर्वक भएर लागौँ न, हामीले कमाएकोबाट केही पैसा सेवाको लागि गरौँ न भन्ने त्यो उद्देश्य।
हजुर।
हामीले यो जुन हामीले निःशुल्क स्वास्थ्य शिविर गर्छौँ, जो अपाङ्गता व्यक्तिहरूलाई हामीले व्हिलचेयर वितरण गर्छौँ। जस्तै आज विपदको लागि चाहिँ हामीले सामान किन्यौँ। हामीले ओम चाबल डेण्टल हस्पिटल बाटै हामीले केही पैसा छुट्याएर यो सामग्रीहरू किनेका छौँ। हामीले कसैले पनि हामीलाई कुनै सङ्घ संस्थाले पनि दिएको छैन। हामी व्यक्तिगत हाम्रो ओम चाबल डेण्टल हस्पिटल र आज चाहिँ हाम्रो माननीय सुनिल केसी र ओम चाबल डेण्टल हस्पिटलबाट हामी दुईजना मिलेर सामान किनेको छ।
मान्यज्यू, यो के हो अलिकति बताइदिनु पर्यो। स्वागत छ, नमस्कार।
हस्।
सबैजनालाई धेरै धेरै धन्यवाद। सर्वप्रथम सबैजना उपस्थिति भइदिनु भयो। र अर्को कुरा, यो असोजको 12 गते 2081 साल असोजको 12 गते जहाँबाट हनुमन्ते र मनोरा मिसिन्छ त्यहाँबाट चाहिँ धेरै ठुलो बाढी आइसकेपछि तल नरेफाँडको हुँदै तल दोभान जहाँ ती बागमती र मनोरा मिसिन्छ त्यहाँसम्म धेरै ठुलो क्षति भयो। मेरो आफ्नो पनि निर्वाचन क्षेत्र र तपाईँहरूको मिडियामा पनि आएको छ। झन्झनै एक महिना दसैँको ताका हामीले खोलाको करिडोरमा बितायौँ। म लगायत नगर प्रहरी, वातावरण विभाग, ट्राफिक प्रभाग, त्यसपछि प्रहरी प्रभागदेखि लिएर हामी सबैजना एकमुष्ट लागेर त्यो बाटो हामीले पहिला क्लियर गऱ्यौँ, करिडोर क्लियर गऱ्यौँ। अब योचोटि फेरि तपाईँको ती मौसमविदले 30 वर्षकै सबैभन्दा धेरै पानी पर्न सक्ने भनेर भनिरहेको छ यो वर्ष।
ए, यो वर्ष चाहिँ
यो भनिसकेपछि अब हामी पूर्व तयारी गर्न सकिएन भने हामी फेरि हिजो जस्तै डुबानमा पर्छौँ, कोही कोही तपाईँको क्षति पुग्न सक्छ भनिसकेपछि अनि यो क्षति पुग्न चाहिँ दिनु हुँदैन है, कमसेकम हामीले सकेको काम चाहिँ हामीले गर्नुपर्छ भनेपछि म कोटेश्वर प्रहरीको प्रभागको इन्सपेक्टर साहब, त्यसपछि ट्राफिक प्रहरी प्रभागको इन्सपेक्टर साहब कृष्णजी र मेरो आदरणीय दाई उत्तम भण्डारी दाई, हामी पहिला टेबलमा बस्यौँ। टेबलमा बसिसकेपछि अब हामीलाई त सबै आइडिया त छैन, नजानेको कुरा त सिक्नु पर्यो, जान्नु पर्यो, म यो सब थोक भनेर हिँड्नु पनि भएन। भनिसकेपछि उहाँहरूसँग कोअर्डिनेसन गरिसकेपछि हामीले यो यो सामग्रीहरू लियौँ भने ती कमसेकम मान्छेलाई क्षति हुनकोबाट बचाउन सकिन्छ, कमसेकम हामी चाँडोभन्दा चाँडो त्यो रेस्क्यु गर्नलाई पुग्छौँ भनिसकेपछि हामी सबैजना त्यो लागिसकेपछि फेरि त्यहाँबाट हामी निक्लेर कृष्णजी र म दुईजना बसेर अब यो सामग्री किन्न ती अब तपाईँ र म नै मिलेर त्यो अब हामी किन्नुपर्छ भनेपछि हामीले नितान्त कसैसँग पनि सहयोग नलिकन यो ती नितान्त हामी आफैले किनेर आज हामीले यो वितरण गरेका हौँ।
तपाईँले यो टिम बनाइराख्नु भएको कि अब विपद आउँदाखेरि चाहिँ हामी आफै फिल्डमा खटिन्छौँ भनेर, अथवा सम्बन्धित निकाय, प्रहरी प्रशासन अथवा युवा क्लबहरू जो जो छन् उनीहरूलाई चाहिँ यो सामग्रीहरू बाँडिराख्नु भएको के हो?
हो, कमसेकम क्षति नहोस्। जो जो जस्तै हामीले धेरै सामग्रीहरू चाहिँ खोलाको करिडोरको लाइनमा दिएका छौँ, किन त्यहाँ दिएको भने त्यहाँ चाहिँ धेरै भोलि दुर्घटना हुनसक्छ भनेपछि कमसेकम सामग्री त्यहीँ नजिक भयो भने त हामीले निकाल्नको लागि त चाँडोभन्दा चाँडो हुनसक्छ, हामीले त्यसलाई पनि मध्यनजर गरेका छौँ। र अर्को कुरा, अब यो कुरा चाहिँ सबैले जान्नुपर्छ है। जस्तै हामीले अहिले ट्रेनिङ गऱ्यौँ, यी साधारण कुराहरू चाहिँ अब हामीले जान्नुपर्छ, सिक्नुपर्छ। कहीँ कतै केही भइहाल्यो भने प्रहरी नआउँदा नआउँदै पनि हामी पुग्यौँ भने पनि त तुरन्त तुरन्त हुँदो रहेछ, प्रहरी आउँछ, कोअर्डिनेसन हुन्छ, काम गर्दै गरिन्छ भनेर हाम्रो उद्देश्य चाहिँ यो हो।
जनचेतना पनि भयो नि त, यसले त आउँदैछ, यो धेरै कुराहरू हुन्छ होइन।
जनचेतना हो। यो चाहिँ अब समग्रमा एउटा सेवा र सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर कमसेकम यति हामीले गर्नुपर्छ भनेर म विशेष गरेर कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको मिडियाबाट। म राम्रो कर्म जसले गर्छ उसलाई खुलेर सम्मान गर्ने मानिस हो, जसले राम्रो काम गर्छ म उसलाई जहिले पनि खुलेर सम्मान गर्ने मानिस हो। मैले सिकेको पनि त्यही हो। र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो। हामी ती राजनीतिलाई सेवाको हिसाबमा लान चाहन्छौँ, न कि राजनीति भनेको त्यो अकुत सम्पत्ति कमाउने ठाउँ, राजनीति भनेको त्यो भ्रष्टाचार गर्ने ठाउँ, राजनीति भनेको त्यो ब्रह्म लुट गर्ने ठाउँ त्यो होइन है। राजनीति भनेको त्यो सेवा हो, जनताको मन मनमा बस्न सक्नुपर्छ राजनीतिक कर्मीहरू।
तर कृष्णजी र तपाईँको जोडी चाहिँ एकदम जमेको छ है। बेला बेलामा तपाईँले कहिले व्हिलचेयर बाँड्नुहुन्छ, कहिले के बाँड्नुहुन्छ, कहिले के बाँड्नुहुन्छ, र अहिले चाहिँ फेरि विपद आउन लाग्यो, अहिले चाहिँ विपदका सामग्रीहरू बाँडिराख्नु भएको छ।
विपदका सामग्रीहरू अब किनभने प्रकृतिसँग त कसैले पनि सक्दैन, तर हामीले जति जे सक्छौँ त्यो पूर्व तयारी गरौँ न, कमसेकम हाम्रो ठाउँबाट पनि इमान्दारितापूर्वक भएर लागौँ न, हामीले कमाएकोबाट केही पैसा सेवाको लागि गरौँ न भन्ने त्यो उद्देश्य सोच अहिलेदेखिबाट मात्र होइन, विगत 17-18 वर्षदेखिबाट सेवा गरेर आएको भएर र कृष्णजी र हामी अहिले त्यो जोडेर तपाईँले भनेको जस्तो गरेर चाहे हामी अस्ति हाम्रो इट्टा भट्टाको बहिनी जिपिए ल्याउने उहीँ सहयोग गर्न पुगेका थियौँ, उहाँलाई साथ दिन पुगेका थियौँ।
हजुर।
अस्ति तपाईँको नवराज भट्ट, नवराज बोहरा ज्योति तपाईँको 30 दिन काठमाडौँसम्म हिँडेर आउनुभयो, उहाँलाई हामीले सहयोग गरेर उहाँलाई भेटेर हामीले उहाँसँग छलफल गरेर उहाँका कुराहरू सिकेर जानेर बुझेर उहाँलाई पनि पठायौँ। भनिसकेपछि हामी समग्रमा चाहिँ सेवा गर्न चाहन्छौँ। जस्तै व्हिलचेयरका कुराहरू भन्नुहोस्, अब आज पनि यहाँ तपाईँको हेल्थ क्याम्पका कुराहरू भन्नुहोस्, यी हरेक कुराहरूलाई चाहिँ समग्रमा जे के आउँछ अगाडि त्यसलाई चाहिँ सँगै लिएर जानुपर्छ र सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएको भएर र म आफै पनि धेरै क्लबमा आबद्ध छु र त्यो कारणले गर्दाखेरि ती क्लबहरूलाई पनि अब त्यो हामी सबैजना मिलेर कमसेकम समस्यासँग त्यो जुझ्नुपर्छ, समस्यासँग त्यो हामी सबैजना एकजुट हुनुपर्छ र समस्याको समाधान गर्नुपर्छ है।
यो फायर कल्चरिङमा हजुरलाई अलिकति चर्चा भन्दैछु है, कसरी राख्ने भन्ने कुरा र कसरी प्रयोग गर्ने भन्ने कुराहरू। यो फायर बल चाहिँ के छ भन्दाखेरि हामीले यसलाई चाहिँ कुनै पनि एउटा सेन्सिटिभ ठाउँमा, जस्तै बिजुलीको रुमहरू भएको ठाउँमा अथवा सर्भर स्टोरेजहरू भएको ठाउँमा अथवा त्यस्तो ठाउँमा हामी नपुग्ने ठाउँ तर त्यो अलिकति कस्तो भन्दाखेरि छिट्टो आगो लागि हुन सक्ने ठाउँ छ भनेको हुन्छ, त्यस्तो ठाउँमा हामीले यसलाई चाहिँ इन्स्टल गरेर राख्ने हो यसलाई, होइन।
सानो सानो मात्र सबैले गऱ्यो भने पनि हामी सबैले कमसेकम त्यसको मेसेज राम्रो जान सक्छ, त्यसले तपाईँको त्यो समग्रमा एउटा समाजप्रति हेर्ने दृष्टिकोण फरक हुनसक्छ भनिसकेपछि हामी लगायत टिमहरू सबै मिलेर यो सेवा हामी, मैले भनेको छु, म भोलि पदमा भए पनि नभए पनि सेवा ती मैले निरन्तर मेरो जीवन रहेसम्म सेवा ती म गरिरहन्छु।
यो चाहिँ हामीले आफैले प्रयोग गर्न मात्रै आज निर्णय भएको हो, तर यो चाहिँ हजुरको अटोमेटिक टाइपको फायर एक्सटिङ्ग्विसर हो यो। र यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो ब्राकेटमा चाहिँ एउटा वालमा हामीले यसरी झुन्डाइदिन्छौँ है, र जहाँनिर आगो लागेको ठाउँ छ त्यसको नजिकै यसलाई चाहिँ हामीले राख्दाखेरि जस्तो मानौँ यो कोठामा चाहिँ बिजुलीको मिटर भएपछि माथि मिटरबाट तल जान्छ भने यसलाई यसरी हामीले झुन्डाएर पहिला राख्छौँ।
जस्तो एउटा कुरा बताइदिनु, तपाईँ त एउटा प्रदेश सांसद पनि हुनुहुन्छ, अहिलेको मान्य पनि हो होइन? कतिपय कुराहरू तपाईँले यहाँका समस्याहरूलाई चाहिँ संसदमा लगेर प्रदेशबाट त्यसलाई चाहिँ प्रदेश सरकारबाट बजेट विनियोजन गराएर यो ठाउँमा गर्न सक्ने अवस्था पनि छ, तपाईँ त्यो पनि हो। तर तपाईँ त्यहाँभन्दा पनि यो गाउँघरमै बढी देखिनुहुन्छ, गाउँघरमै कृष्णजीसँग बढी मिलेर चाहिँ विभिन्न कामहरू गरिराख्नुहुन्छ।
अनि यहाँ राखिसकेपछि के हुन्छ भन्दाखेरि यो 60 डिग्री एबोभ टेम्परेचर भएपछि यो आफै ब्लास्ट हुन्छ। र यो आफै ब्लास्ट भएर चाहिँ यसले चाहिँ वरिपरि जति आगो लागेको छ त्यसलाई आफ्नो क्यापासिटी अनुसार जति निभाउन सक्छ त्यति आगोले निभाउँछ।
प्रदेशमा तपाईँले भनेका कुराहरू नसुनिएर अथवा त्यहाँबाट बजेटको व्यवस्था नभएर यतातिर बढी फोकस हो कि अथवा तपाईँलाई त्यहाँभन्दा यहाँ सजिलो लागेर हो कि अथवा के हो यो?
तर यो चाहिँ हजुरको कस्तो हुन्छ, अनि अर्को कुरा अलिक टाढा आगो लाग्ने भइरहेको छ, आफू त्यहाँ जान सकिएन, पर लैजानु गर्नु पऱ्यो भने चाहिँ यसलाई हामीले प्रयोग गर्न मिल्छ।
सजिलो भन्दा पनि अब प्रदेशको बजेट कुर्नु पऱ्यो भने एक वर्ष कुर्नु पऱ्यो, त्यो एक वर्षमा पनि पर्छ कि पर्दैन लेखेर पठाएको कुरा केही पनि पर्दैन।
यसको लागि चाहिँ हामीले पर बस्ने, अनि यसलाई चाहिँ हजुरको के गर्ने भन्दाखेरि आगो लागेको छ भने त्यो रुमभित्र अथवा कहीँ छ भने यसलाई हामीले फाल्यौँ भने पनि त्यो आगोमा पर्ने भयो गएर, आगोमा परेपछि हजुरको अटोमेटिक यसको टेम्परेचर हाई हुन्छ, हाई भइसकेपछि आफै ब्लास्ट हुन्छ र त्यसले आगो निभाउन प्रयोग गर्छौँ।
मैले तपाईँको त्यो दमकल लेखेर पठाएको थिएँ, हेर्नुहोस् है कति आवश्यक हो दमकल भनेको होइन। मैले चोक चोकको लागि ती आकाशी पुलहरू भनेर लेखेर पठाएको थिएँ, ती कुनै पनि कुराको सुनवाई भएन त्यहाँबाट। यो विपदका सामग्रीहरू पनि मैले मागेको थिएँ, त्यहाँबाट कुनै पनि सुनवाई भएन। त्यो नभइसकेपछि यो देशको एउटा जिम्मेवार नागरिक त हामी पनि हौँ नि त, कमसेकम हामीले कमाएकोबाट त्यो कमसेकम सानो भए पनि सेवा गरौँ है भनेर हामी यतातिर लाग्यौँ।
तर यो चाहिँ के छ भन्दाखेरि यसको के फाइदा भन्दाखेरि यो 5 वर्ष पछाडि यसमा 5 वर्षसम्म आगो लागेन भने यो आफै पनि एक्सपायर भएर जान्छ, यसले काम गर्दैन होइन।
अब अर्कोले दिन्छ र गरौँला भनेर कुर्दाखेरि त यहाँ त भोलि बाढी पहिरो आएर तहस नहस भइसकेको हुन्छ, पहिला पनि भयो अहिले पनि हुन लागिसक्यो, साउन लाग्न लागिसक्यो, अनि उहाँहरूको अवस्था त त्यस्तै छ।
5 वर्ष पछाडि यसले यसको भित्र यसको अलगै हो, त्यो 60 एउटा एज हुन्छ होइन, त्यो सकिन्छ, तर्किन त पर्दैन, तर योभन्दा हामीले के भयो भने अलिकति ह्यान्डहेल्ड नै
मान्यले भन्दा पनि सुनिँदैन है कुरा, कार्यान्वयन हुँदैन है, तपाईँ त मान्य पनि हो नि त।
मान्यले भनेको सुन्नाइ मात्र हुने भइदिएको भए, जनताको लागि काम गरिदिने भएको भए आज देशका नेताहरूप्रति सबैले वाइवाई गर्थे होला नि त, सम्मान गर्थे होला नि त।
भयो भने हामीलाई लामो समयसम्म एकपटक किन्दाखेरि 50 वर्षसम्म पनि हुने चाहिँ त्यही फायर एक्सटिङ्ग्विसर भयो हामी नभए कोही प्रयोग गर्छौँ।
त्यही उहाँहरूले त्यो कुराहरू नगरिदिएका कारणले गर्दाखेरि आज जनताको अवस्था यो भएको हो नि त।
यसको 2500 रुपियाँ तपाईँको
तर जनताको अवस्था यो भने हामीले हाम्रो ठाउँबाट चाहिँ गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट कर्म चाहिँ गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट सेवा चाहिँ गर्नुपर्छ, निरन्तर सेवा गर्ने, आफ्नो कर्म गर्ने, कसले के गर्छ कसो गर्छ भन्नेतिर नलाग्ने।
रेट अलिकति महँगो भयो, यसको 4000 पर्छ, यसको 2500 रेटको हिसाबले। र हिजोको हिसाबले चाहिँ यो चाहिँ एसेन्सियल हो, यो एसेन्सियलै ठाउँ लागि यो राम्रो भयो होइन।
अब यहाँ राजनीति गर्नेले त धेरै ठाउँमा हामी त नयाँ आएका उनीहरूलाई लडाउन खोज्छन्, भर्याङ हाल्छन्, भएका नभएका कुरा गर्छन्, अगाडि बढ्न दिँदैनन्।
आफ्नो आफ्नो हिसाबबाट बिजुलीको रुम हो, हामीले हेर्न ठाउँ यो भयो। यो हजुरको आगलागी भएको बेला देख्यो भने आफै
तर त्यो गरिरहनेलाई गरिरहन दिने, तर हामी निरन्तर आफ्नो कर्ममा जसरी तपाईँले घोडालाई तबला लगाएर जसरी सिधा हेर्छ त्यसरी आफ्नो कर्ममा लाग्ने, जनताले आफ्नो मूल्याङ्कन गर्नुहुन्छ।
हस्, धन्यवाद।
पक्कै पनि राम्रो गरिराख्नु भएको छ, आगामी दिनमा पनि अझै राम्रो गर्दै जानुहोला, जनताको तपाईँलाई साथ छ। धेरै धेरै धन्यवाद,
सबैको जय होस्। तपाईँहरू सबैजना यो निखिलेश्वर महादेव मन्दिर प्राङ्गणमा आइदिनु भयो। यो अघि भवनको कुराहरू पनि भयो, मन्दिरका कुराहरू पनि बनाउँदैछौँ। यता तपाईँका पुराना 107 वर्ष पुराना मन्दिरहरू पनि हामी बनाउँदैछौँ। तपाईँहरू यो कर्ममा राम्रो कामको लागि यसबाट अरूले पनि सिक्नुपर्छ भनेर जसरी तपाईँहरूले मिडियामा देखाइदिने काम गरिरहनु भएको छ, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. पछि हाम्रो ओम चाबल डेन्टलको कृष्ण सरसँग बसेर आज उहाँहरूले विपदका लागि विभिन्न सामग्रीहरू पनि हस्तान्तरण गर्नुभएको छ, वितरण गर्नुभएको छ, पूर्व तयारी गर्नुभएको छ, एउटा सरकारले गर्नुपर्ने काम गरिराख्नु भएको छ। कृष्ण सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, सबैलाई धन्यवाद।
कसरी गर्नुहुन्छ यस्ता कामहरू? सरकारले गर्नुपर्ने कामहरू तपाईँहरूले गरिराख्नु भएको छ, आज मात्रै होइन विगतका दिनमा पनि भने आज के के गर्नुभयो अलिकति बताइदिनुहोस्।
आज चाहिँ हामीले यो विपद व्यवस्थापनको लागि हामीले लाइफ ज्याकेट जुन चाहिने सामग्रीहरू हामीले आज वितरण गरेका छौँ। त्यसै गरी हामीले ओम चाबल डेण्टल हस्पिटल र मक्स केयर पोलिक्लिनिकसँग चाहिँ हामीले संयुक्त निःशुल्क स्वास्थ्य शिविर पनि यसमा जोडिएर हामीले गरेको छ। पहिलो चाहिँ हामीले यो विपदको लागि सामग्रीहरू चाहिँ आज वितरण गर्ने कार्य भइरहेको छ सर।
जस्तो तपाईँले विभिन्न ठाउँहरूमा शिविरहरू त चलाउनु नै हुन्छ, सँगसँगै मौसमजन्य विपद होस् अथवा विभिन्न ठाउँहरूमा खुट्टा नभएकाहरूलाई, अशक्तहरूलाई व्हिलचेयरदेखि विभिन्न कुराहरू वितरण गरिराख्नु भएको छ। यो गर्नुमा चाहिँ तपाईँले कसरी यो म्यानेज गर्नुहुन्छ? एउटा व्यवसाय भइसकेपछि छुट्टै व्यवसाय व्यवस्थापन गर्न नै गाह्रो हुन्छ होइन, यसमा कसरी टाइम मिलाउनुहुन्छ तपाईँले?
हामीले चाहिँ यो ओम चाबल डेण्टल हस्पिटल चाबेल र कोटेश्वरले चाहिँ हामीले यो जुन हामीले निःशुल्क स्वास्थ्य शिविर गर्छौँ, जो अपाङ्गता व्यक्तिहरूलाई हामीले व्हिलचेयर वितरण गर्छौँ। जस्तै आज विपदको लागि चाहिँ हामीले सामान किन्यौँ, हामीले ओम चाबल डेण्टल हस्पिटल बाटै हामीले केही पैसा छुट्याएर यो सामग्रीहरू किनेका छौँ। हामीले कसैले पनि हामीलाई कुनै सङ्घ संस्थाले पनि दिएको छैन। हामी व्यक्तिगत हाम्रो ओम चाबल डेण्टल हस्पिटल र आज चाहिँ हाम्रो माननीय सुनिल केसी र ओम चाबल डेण्टल हस्पिटलबाट हामी दुईजना मिलेर सामान किनेको छ। दाइले मलाई भन्नुभयो अब तपाईँको चाहिँ यस्तो बर्खा लागेको छ होइन, सामान माग्दा पनि अहिलेसम्म दिएको छैन कसैले पनि, अब बाढी पीडित भइराखेको छ। त्यही भएर हामीले चाहिँ एउटा सुनिल केसी र म भएर हामीले सामान किन्यौँ। तर हामीले यो अहिले मैले विभिन्न जिल्लामा यो जुन निःशुल्क स्वास्थ्य शिविर गर्छौँ, व्हिलचेयर बाँड्छौँ, यो चाहिँ हामीले ओम चाबल डेण्टल हस्पिटलबाट केही पैसा चाहिँ हामीले छुट्याएको छ। यो जुन जस्तै बाढी पीडित भयो, कोही पनि पैसाको अभावले दाँत दुखेर नबस्नुन् भनेर 77 जिल्लामा हामीले लागू गरेको छ। त्यस्ता व्यक्तिहरूलाई निःशुल्क हस्पिटलमा पनि हामी त्यस्ता व्यक्तिलाई निःशुल्क गर्छौँ र ठाउँ ठाउँमा गएर पनि हामीले निःशुल्क गर्छौँ। त्यो चाहिँ हामीले केही पैसा चाहिँ हस्पिटलबाट छुट्याएर हामीले विभिन्न जिल्लामा गएर यो सेवा गर्छौँ सर।
आज के के बाँड्नुभयो ठ्याक्कै बताइदिनुहोस् त।
आज हामीले लाइफ ज्याकेट बाँड्यौँ, तपाईँको जुन हेलमेटहरू बाँड्यौँ, हामीले डोरीहरू बाँड्यौँ, अनि त्यो फायरिङ जुन आगो निभाउने अघि डेमो पनि गरेर देखाउनु भयो त्यो बाँड्यौँ, फायर ग्यास, अनि अर्को चाहिँ त्यो ट्युब बाँड्यौँ होइन, अनि तपाईँको एउटा बल हुँदो रहेछ त्यो जुन आगो जुन अलि जान नजाने ठाउँमा छ हुन्छ नि, जस्तै अलिकति त्यस्तो गाह्रो ठाउँमा चाहिँ बल विस्फोट हुँदो रहेछ, त्यो पनि बाँड्यौँ।
फायर ग्यास।
विभिन्न सामानहरू बाँडेका छौँ। आज 7-8वटा चाहिँ सामानहरू बाँड्यौँ। हामीले 9-10वटा संस्थालाई बाँडेको छौँ, जस्तै प्रहरी, सामुदायिक भवनलाई बाँडेका छौँ, ट्राफिकलाई बाँडेका छौँ, विभिन्न सङ्घ संस्थालाई बाँडेको छौँ सर आज चाहिँ हामीले।
यो क्षेत्रमा तपाईँले पटक पटक विभिन्न बेला बखतमा गरिराख्नुहुन्छ विभिन्न कामहरू, सामाजिक सेवाका कामहरू होइन, अब आज पनि गर्नुभयो।
हजुर,
अब के छ तपाईँको अपकमिङ केही त्यस्तो प्लानिङहरू छन् अब यो गर्नेको?
अब चाहिँ हामीले यो जुन विपदका जो विपद भएका व्यक्तिहरूलाई जस्तै हामीले यहाँ सामग्री बाँड्यौँ, हामी विभिन्न जिल्लामा पनि जान्छौँ। त्यसै कारण निःशुल्क स्वास्थ्य शिविर जो जस्तै अपाङ्गता व्यक्तिहरूलाई हामी अब फेरि पनि व्हिलचेयर आउँदैछ, हामी व्हिलचेयर बाँड्छौँ होइन। अब निःशुल्क स्वास्थ्य शिविर हाम्रो लगातार भइरहेको छ। हामी 77 जिल्लामा यो लागू गरेको छ। हामी विभिन्न जिल्लामा यो बर्खाले गर्दा चाहिँ हामी स्वास्थ्य शिविर चाहिँ अलिक पहाड पहाडमा खोला अब जस्तै पहिरो गएको छ त्यो बेला चाहिँ हामीले गरेका छैन। अब यो बर्खा सकिएपछि हामी भदौबाट चाहिँ सुरु गर्छौँ। र अहिले चाहिँ हामीले जो अपाङ्गता व्यक्तिहरूलाई व्हिलचेयर बाँड्ने जस्तै विपदका उयोहरूलाई चाहिँ हामीले सामग्रीहरू वितरण गर्छौँ सर।
अब धेरैले तपाईँलाई ओम चाबल डेन्टलको सञ्चालक कृष्ण घिमिरे अध्यक्ष त्यसको भनेर चिन्छन्। कृष्ण घिमिरेको भिडियो देखिसकेपछि दाँतका बिरामीहरूले आज केही भनेन, हाम्रो लागि चाहिँ केही अफर रहन्छ क्या हो, हामीलाई केही सहयोग गर्दैन क्या हो, विपदलाई त दियो भन्ने पनि अपेक्षा गर्छन्। धेरैले त्यसरी चिन्छन् भनेको मैले। अशक्तहरूले अहिले जोसँग पैसा छैन त्यसरी तपाईँसँग आश गरिरहेका हुन्छन्। के भन्नुहुन्छ दाँतका बिरामीहरू जो आउन चाहन्छन्?
होइन, मैले चाहिँ ओम चाबल डेण्टल हस्पिटल आज पनि हामीले निःशुल्क शिविर गरेको छ। जो दाँत निकाल्ने, सफा गर्ने, भर्ने औषधिहरू हामीले आज गाइनो डक्टर पनि थापाथलीबाट आउनु भएको छ, मक्स केयर पोलिक्लिनिक कोटेश्वरबाट पनि आउनु भएको छ डाक्टर बबिता शाह होइन। मैले चाहिँ डेन्टलको उसमा चाहिँ मैले अगाडि पनि भनिराखेको छु होइन, नसक्नेलाई फ्री गर्छु होइन, नसक्नेलाई सक्नेले पनि केही डिस्काउन्ट दिन्छु। र हामीले चाहिँ अब बाहिर त 77 जिल्लामा चाहिँ निःशुल्क शिविर गरेर हिँडेको छु, त्यस्तो व्यक्तिहरूलाई हामीले 50%सम्म छुट गरेको छ। मैले हजुरलाई भन्छु त्यस्तो नसक्नेलाई फ्री गर्छु, सक्नेले पनि डिस्काउन्ट माग्नुहुन्छ र हामीले एउटा 50%सम्म चाहिँ डिस्काउन्टको अफर पनि दिएको छ, अहिले पनि दिइरहेको छ सर।
भनेपछि यो भिडियो हेरेर पनि चाबेलको ओम चाबेल डेन्टलको चाबेल शाखा होस् अथवा कोटेश्वर शाखा होस्, दुवै शाखामा आयो भने 50% यदि उहाँको आर्थिक अवस्था न्यून छ भने प्राप्त गर्न सक्नुहुनेछ।
कोटेश्वर हजुर सम्मान न्यून छ भने हामी प्राप्त गर्छौँ, हामीले निःशुल्क पनि गर्छौँ। र उहाँको आर्थिक अवस्था कमजोर छ र कुनै संस्था जस्तै वडा कार्यालय, नगरपालिका, कुनै सङ्घ संस्थाले चाहिँ सिफारिस गर्नुमा निःशुल्क पनि गर्छौँ र हामीले 50%सम्म चाहिँ छुटको व्यवस्था गरेको छ सर।
पक्कै पनि तपाईँको व्यवसाय राम्रो फल्दै जाओस्, राम्रो हुँदै जाओस्, यस्तै सामाजिक कार्यहरूमा धेरै गरेको देख्न पाइयोस्। Thank you so much.
नमस्ते, thank you.
त भन्दाखेरि ए, बी, सी, डी र के भन्छ। यो पाँचवटा प्रकार भनेको के के हो भन्दाखेरि एउटा चाहिँ सामान्यतया हाम्रो वरिपरि हुने वस्तुहरू जस्तै कपडा, काठ, दाउरा अनि त्यस्तै गरेर कागजहरू, प्लास्टिकहरूबाट हुने आगलागी जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ हजुरको ए ग्रुपको फायर अथवा ए ग्रुपको आगो भनेर चिन्छौँ, बुझ्नुपर्छ। त्यस्तै गरेर बी ग्रुपको फायर अर्को के छ भन्दाखेरि जति पनि फ्लेमेबल लिक्विड अथवा प्रज्वलनशील पदार्थहरूबाट हुने आगो जुन छ त्यसलाई चाहिँ हामीले बी ग्रुपको आगो अथवा चाहिँ बी क्लास फायर भन्छौँ। त्यो भनेको चाहिँ सम्पूर्ण पेट्रोलियम पदार्थहरू लगायत ग्यास, त्यसलाई चाहिँ हामीले बी ग्रुपमा क्लासिफाई गरेको छौँ। त्यस्तै गरेर सी ग्रुपको आगो भन्नाले चाहिँ हामीले कसरी के बुझ्नुपर्छ भन्दाखेरि जति पनि विद्युतबाट अथवा बिजुलीबाट हुने आगो छ त्यसलाई चाहिँ हामीले सी ग्रुपको आगो भनेर बुझ्छौँ। अब दुईटा ग्रुप भनेको डी र के हो, एबिसी अनि डी र के, जम्मा पाँच प्रकारको आगोमा डी ग्रुपको आगो भनेको चाहिँ के हो त भन्दाखेरि हजुरको जति पनि एबिसी मैले अघि भने त्यो तिनवटामा आगो लाग्दै लाग्दै गएपछि हजुरको अन्तिममा गएर के हुन्छ भन्दाखेरि मेटलहरू पनि बल्न थाल्छ, जस्तै एल्युमिनियम भयो, आइरन भयो, तपाईँको जस्ताहरू भयो, त्यो बल्न थाल्छ। त्यसलाई चाहिँ हामीले डी ग्रुपको फायर भन्छौँ। र फाइनल्ली अर्को भनेको हाम्रो के ग्रुपको फायर भन्छौँ हामी। के ग्रुपको फायर भनेको चाहिँ हामीले किचनमा आगो लागि भयो भने ग्यास बाहेक, ग्यासलाई मैले अघि हजुरलाई भने ग्यास भनेको हाम्रो चाहिँ बी ग्रुपको आगो भयो र के ग्रुपको आगो भनेको चाहिँ हामीले कुकिङ ओइलहरू भनेको पकाउने तेलहरूबाट र हामीले मासु मांसहरूबाट जुन जुन बोसोहरूबाट लाग्ने आगो लागि छ त्यसलाई चाहिँ हामीले के ग्रुपको आगो भन्छौँ। यसरी आगोलाई चाहिँ ए, बी, सी, डी र के पाँचवटा ग्रुपमा चाहिँ वर्गीकरण गरिएको छ। त्यो वर्गीकरण गरिएको आगो सम्पूर्ण आगोहरूलाई निभाउने खालको फायर एक्सटिङ्ग्विसर चाहिँ अथवा अग्नि नियन्त्रक चाहिँ यो भएकोले गर्दाखेरि हामीले एबिसी टाइप भनेर यहाँ लेखेको छ, हजुरहरूले हेरिदिनु होला है। एबिसी टाइप भनेर यहाँ लेखेको छ, तर यसले डी र के ग्रुपको आगोलाई पनि काम गर्छ। सबै खालको आगो निभाउने भएकोले यसलाई हामीले चाहिँ मल्टिपर्पज फायर एक्सटिङ्ग्विसर अथवा सबै खालको आगो निभाउने फायर एक्सटिङ्ग्विसर अथवा अग्नि नियन्त्रक हो भनेर यसलाई बुझ्नुपर्छ। अब म हजुरहरूलाई धेरै टाइम नलिकन सर्टकटमा युज गर्ने तरिका सिकाउँछु, हजुरहरूले सुनिदिनु होला। पास भन्ने फर्मुला छ। पास भन्ने फर्मुला भनेको के हो त भन्दाखेरि पहिलो स्टेपमा चाहिँ यसलाई पुल the pin भन्छ है, यसलाई हामीले निकाल्यौँ, पुल the pin भन्छ यसलाई है। अब सेकेन्ड स्टेपमा हजुरको एम the fire भन्छ, आगोलाई ताक्नुहोस् भनेको है। यो पाइप निकालेर पहिला आगोलाई हामीले ताक्नु पर्यो। आगोलाई ताकिसकेपछि के गर्नु पर्यो, यसलाई थिच्नु पर्यो र यसलाई चाहिँ दायाँ बायाँ गर्दै पाइपलाई आगोको जरामा, जहाँबाट आगो सुरु भएको छ, माथि ज्वालामा नभएर जरामा जहाँबाट आगो उत्पत्ति भएको छ त्यो ठाउँमा चाहिँ यो पाइपलाई चाहिँ हामीले यसरी स्प्रे गर्ने हो। यसरी स्प्रे गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसरी मोनो एमोनियम फोस्फेट भन्ने एउटा पाउडर हुन्छ। त्यो पाउडरले चाहिँ के गर्छ भन्दाखेरि आगलागीसँग अथवा आगोको कोइलासँग चाहिँ त्यसले लड्न सक्ने क्षमता भएको हुन्छ, अथवा त्यसले चाहिँ त्यो आगोमा परिसकेपछि त्यो आगोलाई त्यहाँबाट माथि उठ्न दिँदैन जरामा हान्दाखेरि। र त्यसरी चाहिँ हामीले PASS pass भन्ने फर्मुला प्रयोग गरेर यसलाई प्रयोग गऱ्यौँ भने सबैभन्दा सजिलो हुन्छ। र जहिले पनि आगो निभाउँदाखेरि हजुरले के गर्नु होला भन्दाखेरि बिजुलीको पोलमा आगो लागेको छ भने त स्वाभाविकले तलबाट माथि नै हान्नु पर्यो, माथि गएर तल हान्न सकिँदैन। तर नर्मल्ली घरतिर अथवा हाम्रो बाहिरतिर कहीँ आगो लागि भएको छ भनेदेखि चाहिँ जहाँबाट आगो उत्पत्ति भएको छ हजुरले त्यो ठाउँमा गएर चाहिँ के गर्नु होला भन्दाखेरि यसलाई अघि मैले भने जस्तै पहिला पिन तान्नु होला, दोस्रो स्टेपमा आगोलाई पाइपले ताक्नु होला, ताक्दाखेरि जरामा ताक्नु होला, अनि यो माथिको यसलाई थिचिदिनु होला। थिचिसकेपछि के गर्ने भन्दाखेरि देब्रे दाहिने देब्रे दाहिने पाइपले चाहिँ के गर्नु पर्यो, हामीले भुइँमा पानीले सफा गरे जस्तै जसरी भुइँमा पाइपले हामी पानी सफा गर्छौँ त्यही तरिकाले यसलाई हामीले चाहिँ यसरी लेफ्ट राइट लेफ्ट राइट गरेर हान्यो भनेदेखि आगो निप्छ। समग्रमा यसलाई प्रयोग गर्ने तरिका थियो। हामीले एउटा सानो आगो बालेर यहाँनिर चाहिँ आगो कसरी निभाउने भनेर पनि म डेमो गरेर देखाउँछु। धन्यवाद।